मध्यम उमेरको एक सम्राट एक सन्यासीलाई भेट्न गए। सन्यासी आफ्नो चिकित्सा शैलीमा माहिर थिए। राजा आफ्नो रोगहरूको उपचार सोध्नका लागि आफ्नो मन्त्रीसँग रथमा सवार हुँदै ती सन्यासी कहाँ पुगे। हात जोडेर सम्राटले सन्यासीलाई भने, महात्मा, मेरो राज्यमा एकभन्दा एक वैद्य र हाकिमहरू छन्, तर उनीहरूको औषधिले मलाई केही प्रभाव गर्दैन। म आफ्नो शारीरिक समस्याबाट अत्यन्तै पीडित छु। यही कारणले म मेरो राज्य पनि राम्रोसँग चलाउन सकिरहेको छैन। सन्यासीले सम्राटलाई सोधे, सम्राट, तिम्रा कति रानीहरू छन्? सम्राटले घमण्डका साथ भने, मेरा 31 रानीहरू छन्। सन्यासीले फेरि सोधे, र तिमीलाई कति सन्तान प्राप्त भएका छन्? सम्राटले भने, मेरा 76 सन्तानहरू छन्। त्यसपछि सन्यासीले सौम्य मुस्कानसहित बोल्न थाले, सम्राट, तिमीले आफ्नो जीवन रस नै गुमाइसक्यौ। जीवन रस जुन हाम्रो शरीरलाई चलायमान राख्छ, हामीलाई जीवन दिन्छ। एउटा नयाँ शिशु पनि यो जीवन रसबाट जीवन प्राप्त गर्छ। तर जब व्यक्ति वासनामा डुब्छ, उसले आफ्नो जीवन रस व्यर्थमा गुमाउन थाल्छ, जसले गर्दा शारीरिक पीडाहरू उत्पन्न हुन्छन् र अनेक प्रकारका रोगहरूले शरीरलाई घेरिहाल्छ। सन्यासीले अगाडि भने, हामीले खाएको भोजनले पहिले रगत बनाउँछ, त्यसपछि रगतबाट मासु बन्छ र मासुबाट मज्जा बन्छ, मज्जाबाट हड्डी र त्यसपछि वीर्य बन्छ, जुन जीवन रस हो। यसरी जीवन रसले शरीरलाई बल दिन्छ। तिमीले आफ्नो जीवनकालमा धेरै महिलासँग सम्भोग गर्यौ, तर तिमीले भुल गर्यौ कि क्षणिक आनन्दको लागि तिमीले आफ्नो जीवनलाई समाप्त गरिरहेका छौ। सम्राट, जसले घमण्डसाथ 31 रानीहरू र 76 सन्तानको कुरा गरेका थिए, अहिले आफ्नो गल्तीप्रति लज्जित भए। सम्राटले लाजको भावमा भने, महात्मा, मबाट भएका गल्तीहरू अन्जानमै भए। मलाई जीवन रसको महत्त्व थाहा थिएन। कृपया मलाई यसबारे विस्तृत रूपमा बताउनुहोस्। सन्यासीले विस्तारमा बताउन थाले, सम्राट, हाम्रो शरीरमा बन्ने वीर्यलाई आयुर्वेदमा जीवन रस भनिन्छ। यही वीर्यले जीवन प्रदान गर्ने शक्ति राख्छ र नयाँ सन्तान जन्माउने सामर्थ्य राख्छ। यो ऊर्जा हाम्रो मूलाधार चक्रमा सञ्चित रहन्छ। त्यसैले आध्यात्ममा यो अभ्यास गराइन्छ कि मूलाधार चक्रबाट ऊर्जा माथिका चक्रसम्म पुर्याउन प्रयास गरिन्छ। नजिकै एक किसान आफ्नो खेतमा पानी हालिरहेको थियो। सन्यासीले त्यो किसानतर्फ इसारा गर्दै भने, त्यो खेतमा जाँदै गरेको पानीलाई ध्यानले हेर। यो पानी एक धारमा बगिरहेको छ, तर यदि खेतको बाँधमा अर्को बाटो खोल्यो भने पानी त्यहाँबाट बग्न थाल्छ। त्यस्तै मानव शरीरमा पनि मूलाधार चक्रबाट दुई बाटाहरू खुल्छन्। एउटा बाटो माथि जाँदै जीवन रसलाई सञ्चित गर्छ भने अर्को बाटो तल जाँदै यसलाई व्यर्थमा गुमाउँछ। तलको बाटोलाई रोक्नुपर्छ, त्यसपछि मात्र यो जीवन रस माथितर्फ प्रभावित हुन सक्छ। यही कारणले आध्यात्ममा यो अभ्यास गराइन्छ। ब्रह्मचार्यको गहिरो महत्त्व छ। ब्रह्मचार्य बिना कुनै पनि साधकले परमानन्द प्राप्त गर्न सक्दैन र साधिकको अवस्थासम्म पुग्न पनि सक्दैन। एकपटक तपाईले आफ्नो जीवन रसलाई सही दिशामा लगाउनुभयो भने तपाईको जीवनमा न त कुनै तनाव रहन्छ, न त कुनै रोग, न कुनै कमी। कुनै पनि रोग शरीरलाई तब मात्र समात्न सक्छ जब उसको जीवन रस समाप्त वा क्षीण हुन्छ। कारणहरू धेरै हुन सक्छन्, तर मूल कारण यही हो जसको बारेमा कोही कुरा गर्दैनन्। हामी सन्यासीहरूलाई हेर्नुहोस्, चिसोमा तातो, घाममा घना जङ्गलमा बिना छाना बस्छौँ, तर हामीलाई कहिल्यै कुनै रोग हुँदैन, किनभने हामीले त्यो रहस्य पत्ता लगाएका छौँ जसले रोगहरूबाट कसरी बच्न सकिन्छ र कसरी स्वस्थ रहन सकिन्छ। केही सन्यासीहरू त सयौं वर्षसम्म जिउँछन्। यो कुनै बनावटी कुरा होइन, वास्तविकता हो। तर ब्रह्मचार्यको सही अर्थ बुझ्न अत्यन्त आवश्यक छ। ब्रह्मचार्यको अर्थ यो होइन कि तपाईले सम्भोग नै नगर्नुपर्ने हो। यदि यसलाई यसरी बुझियो भने जीवन अति नै कठिन बन्न सक्छ। संसारमा नयाँ सन्तान कसरी जन्मिन्छ? ब्रह्मचार्यको अर्थ हो आफ्नो काम वासना नियन्त्रणमा राख्नु।
तपाई सम्भोग गर्न पनि सक्नुहुन्छ, तर जीवन रसलाई बर्बाद नगर्नुपर्छ। कुरा धेरै गहिरो छ र सजिलै बुझ्ने कुरा होइन। धेरै मानिसहरूले ब्रह्मचार्यको गलत अर्थ लगाउँछन् र आफ्नो जीवनलाई नपुंसकतामा पुर्याउँछन्। केही मानिसहरू त महिलाको अनुहार पनि हेर्न चाहँदैनन्, उनीहरूको अगाडि बस्न चाहँदैनन्। उनीहरूलाई डर हुन्छ कि त्यो उनको ब्रह्मचार्य भङ्ग गर्नेछ। तर वास्तवमा यो सही अर्थमा ब्रह्मचार्य होइन। तपाईले सम्भोग गर्दै पनि आफ्नो जीवन रसलाई सुरक्षित राख्न सक्नुहुन्छ, तर यो अभ्यासको कुरा हो र समय लाग्छ। जीवन रस कसरी बन्छ भन्ने बुझ्न जरुरी छ। जब हामी खाना खान्छौँ, पाचन प्रक्रिया मुखबाटै सुरु हुन्छ। त्यसपछि खाना पेटमा पुग्छ, जहाँ जठराग्नि त्यसलाई पचाउँछ र पोषण तत्त्वहरू निकाल्छ। ती पोषण तत्त्वहरूबाट पहिलो चरणमा रगत बन्छ, जसलाई बन्न 5 दिन लाग्छ। त्यसपछि रगतबाट मासु बन्छ, त्यसलाई पनि बन्न 5 दिन लाग्छ। त्यसपछि मासुबाट चिल्लो मेद बन्छ, मेदबाट हड्डीहरू बन्छन् र हड्डीबाट मज्जा, अन्तमा मज्जाबाट जीवनरस अर्थात् वीर्य बन्छ। यस संसारमा कुनै पनि आधुनिक प्रविधि यति सक्षम छैन जसले खानाबाट जीवनरस निकाल्न सकोस्। यसकारण हाम्रो शरीरहरू एक प्रकारका दिव्य छन्। सम्राटलाई महसुस भयो कि उनले जीवनमा धेरै गल्तीहरू गरेका छन्। उनले आफ्नो जीवन रसलाई अनावश्यक रूपमा बर्बाद गरे। यसपछि उनले सन्यासीसँग आफ्नो गल्ती सुधार्ने उपाय सोधे। सन्यासीले मुस्कुराउँदै भने, तिमीले राम्रो प्रश्न गरेका छौ। धेरै मानिसहरूको यही समस्या हुन्छ। अतीतमा गरिएका गल्तीहरू कसरी सुधार्ने भन्ने उनीहरूको प्रश्न हुन्छ। वास्तवमा अतीतलाई परिवर्तन गर्न सकिँदैन, तर तिमी आजदेखि नै आफ्नो दिनचर्या सुधार्न सक्छौ। त्यसपछि तिम्रो जीवनमा फेरि जीवन रस बन्न सुरु हुन्छ। रातमा ठिक समयमा सुत्नुपर्छ र बिहान ब्रह्ममुहूर्तमा उठेर ताजा हावाको आनन्द लिनुपर्छ। त्यो ताजा हावाले हाम्रो शरीरलाई शक्ति दिन्छ र जीवन रस उत्पादन गर्छ। धेरै वैद्य वा हाकिमहरूले तिमीलाई खानपिनको सल्लाह दिन सक्छन्, तर उनीहरूले ताजा हावाको महत्त्वबारे खासै बताउँदैनन्। ब्रह्ममुहूर्तको हावा नै जीवन रस बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। यसका साथै व्यायाम र सही खानपानको पनि ठूलो महत्त्व हुन्छ। अहिलेको जीवनशैली र खानपानले हाम्रो जीवनलाई बर्बाद गर्दैछ। त्यसैले आफ्नो दिनचर्या र शैलीलाई सुधारेर स्वस्थ र निरोगी जीवन जिउन सकिन्छ। सम्राटले सन्यासीको कुरा राम्रोसँग बुझे। उनले सन्यासीसँग आज्ञा लिएर आफ्नो राज्यतर्फ प्रस्थान गरे। सम्राटले सोचेका थिए, म आफ्नो गल्तीहरूलाई मेट्न सक्दिनँ, तर आजदेखि आफ्नो जीवनशैली सुधार्न सक्छु। सम्राटले आफ्नो राज्यमा फर्केपछि पनि सन्यासीले दिएको शिक्षा अनुसरण गरे। उनले आफ्नो दिनचर्या र खानपानमा सुधार ल्याए। साँझमा उनी समयमै सुत्न थाले र बिहान ब्रह्ममुहूर्तमा उठेर ताजा हावाको आनन्द लिन थाले। सम्राटले व्यायामलाई पनि आफ्नो दिनचर्यामा समावेश गरे। उनले सही खानपान गर्न थाले, जसले उनको शरीरमा फेरि जीवन रस उत्पादन हुन थाल्यो। केही समयपछि सम्राट स्वस्थ र सशक्त बने। रोगहरू पनि बिस्तारै उनलाई छोड्दै गए। सम्राटले महसुस गरे कि जीवनको वास्तविक शक्ति ब्रह्मचार्यमा नै छ। उनले ब्रह्मचार्यलाई सही ढङ्गले पालना गर्न थाले। उनले आफ्नो जीवनमा शान्ति, आनन्द र सन्तुलन अनुभव गर्न थाले। उनले आफ्नो प्रजालाई पनि यसबारे शिक्षा दिन थाले, जसले सम्पूर्ण राज्यमा स्वस्थ जीवनशैलीको अभ्यास सुरु भयो। सम्राटले आफ्नो सम्पूर्ण जीवन ब्रह्मचार्यको पालना गर्दै बिताए। जीवनभर उनले कुनै पनि रोगलाई आफ्नो शरीरमा प्रवेश गर्न दिएनन्। यसरी उनले दीर्घ जीवन प्राप्त गरे र आफ्नो राज्यमा सुस्वास्थ्य कायम राखे। सन्यासीको शिक्षा उनको जीवनको मार्गदर्शन बन्यो, जसले उनलाई एक सफल र सशक्त राजा बनायो। यसरी ब्रह्मचार्यको सही अर्थ र पालनाले सम्राटको जीवनमा ठूलो परिवर्तन ल्यायो। यो एक मात्र कथा होइन, यो संसारमा सबै मानिसका लागि एक प्रेरणादायक पाठ हो। यदि हामी सबैले ब्रह्मचार्यलाई सही अर्थमा बुझेर पालना गर्न थाल्यौँ भने हाम्रो जीवनमा शान्ति, स्वास्थ्य र समृद्धि आउन सक्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो कथा कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।